नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 16 जुनको दिन तपाईहरुको ग्रह गोचरले गर्दा चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, परिवारमा आज हजुरको कस्तो पार हुन्छ, करियरमा, प्रेम सम्बन्धमा, स्वास्थ्यमा आज कस्तो पार हुन्छ, आज तपाईले लाकी नम्बर के के रङ लिँदाखेरि आज तपाईको शुभ दिन पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज असार महिनाको 2 गते, शुक्ल पक्ष प्रतिपदा तिथि बिहान 6:43 सम्म, त्यहाँपछि द्वितीया तिथि लाग्नेछ। जुन महिनाको आज 16 तारिक मङ्गलबार, आज चन्द्रमा रहन्छन् मिथुन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूको जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेबाट 12 बजेर 54 मिनटसम्म। आजको अमृतकाल 7 बजेर 40बाट 9 बजेर 4 मिनटसम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम गर्दा, कोही नयाँ यात्रा गर्दा हजुरहरूले नि 10 बजेर 46बाट 12 बजेर 27 मिनटसम्ममा गर्नुभयो भने हजुरको काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बेलुका 3 बजेर 48बाट 5 बजेर 29 मिनटसम्म। यस बेला चाहिँ नि हजुरले केही शुभ काम, शुभ यात्रा, केही नयाँ काम नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गर्नुहुन्छ नि हजुर अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल चाहिँ पार गरेर गर्नुभयो भने नि सबै काम शुभ हुन्छ। त्यसै गरी आजको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई नि त आजको दिनमा हजुरको कस्तो दिन पार हुन्छ, तपाईले के गर्दा चाहिँ आज हजुरको राम्रो जान्छ भने आजका दिनमा हजुरको करियरमा प्रति केही नयाँ अवसर तपाईलाई आज प्राप्ति हुने दिन बनेको छ। आजको दिनमा तपाईको कल्याणकारी रहन्छ नि। कार्यालयमा, कर्मक्षेत्रमा अतिरिक्त कार्य तपाईलाई आज गर्नु पर्ला। व्यवसायमा आज हजुरको अलिकति ध्यान दिनुपर्ने जस्तो योग तपाईलाई देखाइराखेको छ। धन सम्पत्तिमा कोही नयाँ व्यवसाय पुँजी लगाउनका लागि आज राम्रो दिन बनेको छ। लगाउनु भयो भने त्यसमा लाभ पनि हुन्छ आज लगाएको धनले। स्वास्थ्यप्रति सानोतिनो अलिकति परेशानी रहन्छ, के गर्नु कसो गर्नु त्यस्ता खालको परेशानी तपाईको स्वास्थ्यमा आज हुन सक्ला। करियरमा जागिर गर्नेहरूको भने केही कुराले गर्दा, कामले गर्दा अलिकति परेशानी हुन्छ, तर हजुरको नि धैर्यको साथमा पार गर्नुभयो भने नि तपाईलाई राम्रो हुन्छ। लभ लाइफमा भने आजको दिनमा अलिकति तनाव पो हुन्छ कि, कुरा काट्ने पो दिन हुन्छ कि, त्यस्ता खालको योग तपाईका ग्रहले देखाएको छ। कुरो नमिल्न सक्ला। सन्तानबाट सुख पाइन्छ। परिवारमा आमा बुवाको आज ख्याल राख्नुपर्छ र तपाईले आज के उपाय गर्नुपर्छ भने नि दुर्गा माताको कृपा हजुरलाई आज चलेको छ। दुर्गा मातालाई पूजा गरेर, दुर्गा मातालाई जप गरेर तपाई घरबाट निस्किनु भने नि तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज जो गर्भवती महिलाहरू हुनुहुन्छ नि यो राशिका अलिकति ध्यान दिनुपर्छ है तपाईले, अनि मात्रै राम्रो हुनेछ। हजुरको लाकी नम्बर आजको 8 हुन्छ, रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी नि वृष राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले तपाईको चन्द्रमाको आधारमा आज के गर्दैछ भने नि जागिरमा सहकर्मीसित राम्रो जानकारी लिनुपर्छ, राम्रो सम्पर्क आज बढाउनु भने तपाईको लाभ, तपाईले सोचेको काम पुरा हुन सक्ला। आकस्मिक तपाईको लाभको योग आज देखाएको छ। ससुराली पक्षबाट पनि तपाईले केही कुरामा धन प्राप्तिको योग आज देखाइराखेको छ। धन सम्पत्तिमा, व्यवसायमा तपाईलाई अचानक कहीँबाट आज धन लाभ हुन्छ, तपाईले ख्याल राख्नुपर्छ, राम्रो आज हुने दिन देखाएको छ। स्वास्थ्यप्रति भने आज हजुरको उत्तम दिन बनेको छ, स्वास्थ्यमा राम्रो पार हुन्छ। करियरमा, जागिरमा होस्, विद्यार्थी वर्गलाई होस्, आज राम्रो अवसर केही आउन सक्ला। जागिर गर्नेहरूको केही कुराले अलिकति लाभ पनि हुन्छ नि हजुर आजका दिनमा। लभ लाइफमा भने जो लभ लाइफ गरिरहेको छ नि, विवाहको योग्य छ भने तपाईको घरमा आज विवाहको कुरा हुन सक्ला र विवाहले गर्दा दुईपट्टिको पक्षबाट नि आज विवाहको कुरा आज तपाईको घरमा हुन सक्ला, खुसीको माहौल बन्नेछ। फ्यामिलीमा आफ्नो मान्छे परिवार साथमा आज समय राम्रो पार गर्दा नि तपाईलाई राम्रो लागिरहन्छ, आनन्द लागिरहन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि तपाईको घरमा तुलसीको बोट छ भने, तुलसीको मोठ छ भने तुलसीको मोठमा एउटा दीप जलाइदिनु तपाईले आज र जल चढाइदिनु र 3 पल्ट परिक्रमा गर्नु भने नि तपाईले जे सोचेर निस्किनुहुन्छ हजुर त्यो राम्रो हुन्छ। माङ्गलिक कार्य तपाईको घरमा नि आज कोही धर्मको अनुष्ठान हुने आयोजन हुन सक्ला, यो कुरा हुन सक्ला, त्यस्ता खालको योग तपाईका ग्रहले देखाइराखेको छ। हजुरको आज लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनुपर्छ भने आजका दिनमा तपाईलाई राम्रो हुन्छ। त्यसै गरी नि मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले चन्द्रमाको आधारमा आज तपाईलाई के भनिरहेको छ भने आजका दिनमा जागिर सम्बन्धमा हजुरको पद उन्नतिको योग देखाइरहेको छ र तपाईले अगाडिदेखि प्रयास गरेको भए आज राम्रो दिन बन्नेछ। तपाईको व्यवहार, तपाईको नियमित राख्नका लागि आज तपाईले कोसिस गर्नुभयो भने आज तपाईको सम्मान बढ्नेछ। र आज केही काम गर्दाखेरि केही गल्तीको बाटो आज नहिँड्नुहोला, सल्लाह लिनुहोला आज तपाईले भने तपाईलाई राम्रो हुन्छ। आज सङ्गतिबाट हजुरलाई आज अलिकति पर बस्नुपर्छ। तपाईका जो सङ्गति छन् नि त्यसले अलिकति तपाईलाई हानि गराउन सक्लान् हजुर आजका दिनमा, त्यसमा चाहिँ तपाईले राम्रो ध्यान दिनुपर्छ। धन सम्पत्तिमा, व्यवसायमा हजुरले राजनीतिबाट तपाई पर बस्नुपर्छ है आजका दिनमा। राजनीतिबाट पर बस्नुभयो भने अप्ठ्यारो पर्न सक्छ, आम्दानी तपाईको बढ्नेछ, हजुरको राम्रो व्यापारमा हजुरको राम्रो हुनेछ। स्वास्थ्यमा भने घरमा कोही ठुलो मान्छे छ भने नि स्वास्थ्यमा अलिकति सावधानी रहनुपर्छ, किनभने अलिकति कष्ट पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। करियरमा, जागिरमा होस्, विद्यार्थी वर्गलाई होस्, इमान्दारीको साथ आज गर्नुपर्छ। परिणाम नि तपाईको मन मुताबिक नै हुनेछ नि, तपाईले ध्यान दिनु। तपाईले अलिकति सोचे जस्तो नहुन सक्ला, तय भए पनि हजुरलाई राम्रो भएर जान्छ। प्रेम सम्बन्धमा भए हजुरले नि आज उसको भावना बुझेर, उसको भावनालाई कदर गरेर मात्रै काम गर्नुभयो भने तपाईको सम्बन्ध आज मजबुत बन्नेछ। आफ्नो भावना मात्रै कुरा गर्नुभयो भने त्यसमा पनि समस्या पर्न सक्ला। फ्यामिलीमा जीवनसाथीको साथमा भने आज मधुरता बनिरहन्छ, प्यार बनिरहन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने आज शनिको कृपा तपाईलाई आज चलिरहेको छ। शनि मन्त्र तपाईले आज जप गर्नु, ओम शनिचर, केही जान्नुहुन्न भने पनि ओम शनिचराय नमः, यसलाई 11 पल्ट जप्नु हजुरले भने नि तपाईलाई लाभको बाटो निस्किन्छ नि। आज घरमा के बनाउनका लागि आज तपाईको खर्च हुनेछ या मन हुनेछ तपाईको, त्यस्ता खालको आज योग बनेको छ। र आज तपाईको लाकी नम्बर हुन्छ आज 6, निलो रङ लिनु राम्रो हुन्छ। कर्कट राशितर्फ, कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा नि चन्द्रमाको आधारमा तपाईलाई कस्तो हुन्छ भने नि आजका दिनमा तपाईलाई थकाइको अनुभव, मानसिक तनाव मुक्ति हुनका लागि तपाईले ध्यान दिनुपर्छ। परिवारको साथमा हजुरले समय पार गर्नु तपाईलाई राम्रो हुन्छ। जीवनसाथीको स्वास्थ्यमा अलिकति अप्ठ्यारो पर्ने आशंका तपाईका ग्रहले देखाएको छ। आज सन्तानबाट विश्वास राख्नुपर्छ र हजुरले सन्तानलाई अलिकति ध्यान दिने प्रयास गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। विद्यार्थी वर्गलाई आज अत्यन्त शुभ दिन बनेको छ। आज करियरको प्रति हजुरले राम्रो अवसर प्राप्ति हुनेछ, तपाईले अलिकति ध्यान दिनुभयो भने। धन सम्पत्तिमा भने विदेशमा रहेर व्यवसाय गर्नेहरूको भने आज राम्रो योजना बन्नेछ, राम्रो लाभ पनि हुनेछ। स्वास्थ्यमा भने आज अलिकति कष्ट पो हुन्छ कि कतै, त्यस्ता खालको योग तपाईलाई देखाए। र पानीबाट चाहिँ आज हजुरले बच्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। अफिसमा कामको प्रति आज सजाग हुनुपर्छ। सहयोगीबाट आज हजुरले अलिकति ध्यान दिनुपर्छ, सहयोगीले बिगार्न सक्ला। प्रेम सम्बन्धमा नि तपाईको शक हुन्छ नि आज, त्यो शकलाई अलिकति ध्यान दिनुपर्छ नि। र तपाईको ग्रहले त्यस्तो बनाएको छ, धैर्य राख्नुपर्छ। परिवारको साथमा आज स्वादिष्ट खाना आनन्द लिने दिन तपाईलाई देखाएको छ। र आज तपाईले नि के उपाय गर्नुपर्छ भने दुर्गा माताको कृपा तपाईलाई चलिरहेको छ। दुर्गा मातालाई जप गरेर तपाई घरबाट निस्किनु, तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ, लाभ पनि हुन्छ नि हजुर। आज कहीँ विवाह होस् या कोही धर्मको अनुष्ठान होस्, त्यस्ता समारोहमा आज जानु पर्ला तपाईले। हजुरको लाकी नम्बर हुन्छ 1, सेतो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले चन्द्रमाको आधारमा हजुरलाई के गर्दैछ भन्दा नि आज व्यवसायमा कोही नयाँ योजनामा कार्य गर्नका लागि तपाईको दिन आज शुभ बनेको छ। तर कार्यमा के गर्दा पनि हतार हजुरले गर्नुभयो भने नि नराम्रो हुन सक्ला, हानि हुन सक्ला र हजुरको फसला गल्ती हुन सक्ला। त्यस कारणले गर्दा ध्यान दिनुपर्छ। कोही प्रकारको पनि दुर्घटनाको आशंका आज देखेको छ। त्यस कारणले गर्दा गाडी घोडा चलाउँदा भने अलिकति सावधानी भएर चल्नुपर्छ। स्वास्थ्य राम्रो रहन्छ। व्यवसायमा राम्रो दिन बनेको छ। तपाईको लक्ष्य पुरा गर्ने दिन आज बनेको छ। सफल आज पक्का पनि हुन्छ तपाईले ध्यान दिनुभयो भने। हजुर स्वास्थ्यप्रति लापरवाही आज नगर्नुहोला। जागिरमा योग्यताको बलले आज तपाईको सफल हुनेछ। लभ लाइफमा भने सन्तानको हजुर विवाहको कुरोमा अलिकति परेशानी पो के आइलाग्छ कि आज, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। आज तपाईको फ्यामिलीमा जीवनसाथीसित आज हजुरको राम्रा कुराहरू आज सेयर गर्नु तपाईलाई राम्रो लागिरहन्छ। र तपाईले नि त आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा तपाईले गर्नुपर्छ। लक्ष्मी माताको कृपा चलेको छ। लक्ष्मी मातालाई जप गरेर तपाई निस्किनु भयो भने लाभ तपाईको पक्का पनि हुन्छ। आज कोही साथीको कारणले गर्दा तपाईलाई खुसी बनिरहन्छ। हजुर लाकी नम्बर 5 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले कस्तो बनाउँछ भने आजका दिनमा धन, व्यवसाय, सामाजिक, राजनीतिक, परिवारमा आज हजुरको शुभ अशुभ जोडिरहेका छन् नि, सबै राम्रो चाहिँ नहुनेछ नि आज तपाईलाई। र स्थिति आज राम्रो राम्रो बन्छ, तर हजुरले अलिकति धैर्य राख्नुपर्छ। जागिर गर्नेहरूको भने आजका दिनमा कामको दबाब, काम ज्यादा हुन्छ, त्यसले गर्दा हजुरले समयमै कार्य सक्न तपाईले चेष्टा गर्नुपर्छ। धन सम्पत्तिमा पार्टनरसिपमा गरेको कारोबारमा तपाईका आज लाभ हुनेछ। स्वास्थ्यमा हजुरको आज राम्रो रहन्छ। तपाईको आज अलिकति केही बीपीको नि केही समस्या छ भने अलिकति परेशानी पार्न सक्ला। आज हजुरको पढाइ लेखाइ जागिरमा मेहनतको मात्रै रिजल्ट पाइनेछ है आजका दिनमा। लभ लाइफमा भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ, राम्रै पार हुन्छ। आजको परिवारको साथमा आज समय बिताउन पाउनुभयो भने नि राम्रो हुन्छ र बाहिर जाने पनि, घुम्न जाने पनि योग देखाइराखेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने आजका दिनमा तपाईले लक्ष्मी माताको सेवा गरेर, लक्ष्मीको पूजा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई पक्का पनि धनलाभको योग हजुरलाई देखाइराखेको छ। र आज हजुरले सक्नुहुन्छ भने कोही गरिबलाई जस्तो कपडा सक्नुहुन्छ कपडा आज तपाईले दान दिनु, तपाईलाई राम्रो हुन्छ, शुभ पनि बन्नेछ। हजुरको लाकी नम्बर हुन्छ आज 6, रातो रङ लिनु राम्रो हुन्छ। जाउँ त्यसै गरी तुला राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा आज के भनिरहेको छ भने आज तपाईको कर्मप्रति मन बढ्नेछ, काम गर्ने मन जानेछ र अगाडिदेखि केही समय चलिआएको केही परेशानी थियो भने आज तपाईले समाधान गर्ने योग बनेको छ। र प्रपर्टीमा काम गर्नेहरूको भने सम्बन्धीमा योजना बनाएर आज तपाईले काम गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। मार्केटिङ एकदम रोकिएको केही काम छ भने नि आज तपाईले पुरा गर्ने कोसिस गर्नु, तपाईलाई राम्रो हुन्छ। धन सम्पत्तिमा व्यवसायमा जोड्नेहरूको भने आर्थिक स्थिति आज अलिकति बिग्रिनेछ नि, त्यति राम्रो चाहिँ आज देखाएको छैन तपाईको ग्रहले। आज चलिआएको बिमारीबाट तपाईको छुटकारा चाहिँ हुनेछ। करियरमा, जागिरमा होस्, आज ठुलो जिम्मेदारी तपाईलाई पाइन्छ, जसले गर्दा तपाईको लाभ पनि हुन्छ। लभ लाइफमा भने जीवनसाथीसित भावनामा नियन्त्रण राख्नुपर्छ, उसको भावना बुझेर मात्रै तपाईले कुरो गर्नुपर्छ, धैर्य राख्नुपर्छ भने तपाईलाई राम्रो रहन्छ हजुर आजका दिनमा। र फ्यामिलीमा आमा बुवा हजुरको कुरामा खुसी रहन्छन्, सम्मान पाइन्छ हजुरको। आज तपाईले आज के उपाय गर्नुपर्छ भने आजका दिनमा तपाईले कोही मन्दिरमा गएर, शिव मन्दिर होस् केहीमा गएर पनि तपाईले दर्शन गर्नु आज शिवलाई, बहुत राम्रो हुन्छ तपाईलाई आज।
धन लाभ हुन्छ नि। हजुरको जागिरमा कोही अड्किरहेको भए, जागिरको तलासमा हुनुहुन्छ भने आज तपाईलाई त्यसको पनि समाचार आउँछ। त्यति गर्नुभयो भने ब्याङ्कमा काम गर्नेहरूको भने आज राम्रो लाभ हुने योग तपाईलाई देखाइरहेको छ। हजुरको लाकी नम्बर 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा, तपाईको ग्रहले गर्दा आज कस्तो रहन्छ भने नि घरमा आज आध्यात्मिक कार्यमा हजुरलाई स्वयं सकारात्मक बनाएर फुर्ती बनाएर राख्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। विद्यार्थी वर्गलाई भने आज पढाइ लेखाइमा ध्यान त्यति जाने छैन, फाल्तु केही कुरामा तपाईको जानेछ, समय नष्ट नगर्नुहोला। सन्तानको पक्षबाट राम्रो समाचार, खुसीको समाचार आज प्राप्ति हुन सक्ला। परिवारमा मान सम्मान पनि बढ्नेछ तपाईको। धन सम्पत्तिमा, कारोबारमा आज हजुरको कसैलाई धन दिन चाहिँ तपाईले बस्नु है, आज दिएको धन नघुर्न सक्ला। आज अर्काले कोही हस्तक्षेप गर्न सक्ला, त्यो नदिनु। स्वास्थ्यमा भने आज लापरवाही नगर्नु, ठुलो बिमारीको चपेटमा आउन सक्ला, त्यस्तो आशंका तपाईका ग्रहले देखाइरहेको छ। र आज लेखक होस्, कार्यमा जोड्नेहरूको भने राम्रो धन लाभ हुन्छ। प्रेम सम्बन्धमा विश्वास उड्नेछ नि हजुरलाई आजका दिनमा। जो अगाडि तपाईले सोचिरहेको छ त्यो नहुन सक्ला र धैर्य राख्न नि आज तपाईका लागि राम्रो हुन्छ, किनभने नि आज तपाईको ग्रह अलिकति तलमाथि भएका छन्। परिवारमा आजहरूको मान्छेको घरमा तपाईको आउन जान गरिरहलान् र आज तपाईले के उपाय गर्नुपर्छ भने नि हनुमानलाई तपाईले जप गर्नुपर्छ। ओम हनुमते नमः त्यति चाहिँ जप गरेर तपाई निस्किनु भने तपाईलाई राम्रो हुन्छ। र सञ्चार क्षेत्रमा रहनेहरूको भने आज राम्रो लाभ हुन्छ नि हजुरको। आज तपाईको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईको जीवनमा आज कस्तो रहन्छ त? आजको दिन चन्द्रमाको आधारमा के भन्दैछ भने नि दाम्पत्य जीवनमा सुख वृद्धि हुनेछ, आनन्दको दिन पार्छ। परिवारमा कोही सदस्यको साथमा समय पार गर्न पाउँदा तपाईको राम्रो आज खुसीले दिन पार हुन्छ। र हजुरले कसैसित कुरा काट्ने चाहिँ आज दिन होला। घरमा खुसीको माहौल बनाइराख्ने चाहिँ कोसिस गर्नुभयो भने तपाईको राम्रो दिन बन्नेछ। स्वास्थ्यमा सही रहन्छ आज। धन यश कृतिको प्राप्ति आज हुने योग तपाईका ग्रहले भनिरहेको छ। आर्थिक स्थिति पनि आज सुधार हुन्छ, धन वृद्धि हुने योग तपाईलाई देखाएको छ। स्वास्थ्यमा ठिकठाकै रहन्छ। काम अलिकति ज्यादा हुँदा थकाइको अनुभव तपाईले आजका दिनमा हुन सक्ला। समाजमा कोही वरिष्ठ ठुलो मान्छेको सहयोगले गर्दा हजुरको राम्रो दिन बन्छ। जागिरमा पनि सफल हुने योग तपाईलाई देखाइराखेको छ। लभ लाइफमा भने आज अलिकति लभ लाइफ खेल्नेहरूको अलिकति यो राशिका अलिकति स्वास्थ्यमा कष्ट पो आइलाग्छ कि त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। र घरमा कोही आफ्नो नराम्रो समाचार आज तपाईलाई आउन सक्ला कहीँबाट पनि, ध्यान दिनु तपाईले। र घरको माहौल अलिकति बिग्रिनेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि शिव मन्दिर गएर हजुरले आज बेलपत्र चढाइदिनु, चन्दन लगाएर शिव मन्दिरमा गएर बेलपत्र चढाइदिनु भने राम्रो हजुरको हुनेछ, जागिर पाइनेछ। जसको जागिरको तलासमा हुनुहुन्छ नि जागिरको समाचार आउन सक्ला। कोही साथीसित आज राम्रो कोही उपहार पाउन सक्ने दिन तपाईका ग्रहले देखाइरहेको छ। हजुरको लाकी नम्बर 2, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईको कस्तो रहन्छ भने नि आजका दिनमा तपाईको राम्रो रहन्छ। कामको दबाब तपाईको कम्ती हुन्छ। छुट्टीका लागि आज हजुरले केही कोसिस हुनेछ। हजुरलाई आज राम्रो दिन बनेको छ र केही काम बदलिन सक्ला। मौसमको कारणले गर्दा तपाईको स्वास्थ्यमा अलिकति यताउति हुन सक्ला। परिवर्तन गर्न आज तपाईको राम्रो दिन बनेको छ। धन सम्पत्ति व्यवसायमा सोच सम्झिएर मात्रै तपाईले फैसला लिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। स्वास्थ्यमा सामान्य रूपमा योग बनिरहेको छ र आज कोही करियरमा शिक्षक रूपमा रहनेहरूको भने समाजमा आज राम्रो मान सम्मान बढ्नेछ। लभ लाइफमा भने आजका दिनमा तपाईको ठिकठाकै दिन पार हुन्छ कि किस्मतले आज साथ दिन्छ र बेलुकीको टाइममा कुरा काट्ने दिन हुन सक्ला। धैर्य राख्नुपर्छ तपाईले। फ्यामिलीमा घरमा मधुर सौहार्द माहौल आनन्दको खुसीको दिन पार हुन्छ आजका दिनमा। र तपाईले आज के गर्नुपर्छ भने लक्ष्मी मातालाई हजुरले पूजा गरेर सेवा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। अचानक आमासित आज खुसी बनिरहन्छ। हजुरको लाकी नम्बर 8, निलो रङ लिनु भने राम्रो हुन्छ। त्यसैगरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा कस्तो रहन्छ भने नि आज तपाईको दिन सामान्य रूपमा पार हुन्छ। आज मनमा नयाँ नयाँ उत्साह जोस आज तपाईको देख्न पाइन्छ। व्यवसाय सम्बन्धीमा कार्यमा आज सामान्य रूपमा पार हुन्छ। आज मार्केटिङमा जोड्नेहरूको भने रोकिएको केही काम छ भने नि पुरा गर्ने कोसिस गर्नु भने तपाईलाई राम्रो हुन्छ। कारोबारमा बदलावको स्थिति बन्नेछ। आर्थिक स्थिति पनि आज सुधार हुनेछ। तपाईको स्वास्थ्यमा अलिकति तलमाथि हुन्छ। तपाईको आज करियरमा बुद्धिले गर्दा तपाईको कार्यमा अलिकति बाधा हुनेछ है। सहाय गर्नु, हजुरले कोही सहाय लिनु राम्रो हुन्छ। लभ लाइफमा भने विपरीत लिङ्गबाट आज तपाईलाई राम्रो हुने योग देखाइरहेको छ। परिवारमा आज जरुरत कामका लागि नि राम्रो पैसा खर्च हुन्छ, तपाईलाई ध्यान दिनु। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई जल चढाएर चाहिँ तपाई घरबाट निस्किनु, सूर्यलाई जप गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आजका दिनमा बुवाको तर्फबाट पनि तपाईलाई राम्रो लाभ हुने योग त देखाइरहेको छ। तपाईले अलिकति कोसिस गर्नुभयो भने तपाईलाई आज राम्रो दिन बनेको छ। हजुरको लाकी नम्बर हुन्छ 9, हरियो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। गरी नि मीन राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जाला त भन्दा आज तपाईको उपरमा अलिकति अहंकारको कुरा हुनेछ। तपाईको मनमा नि अलिकति अहंकार उत्पत्ति हुनेछ नि, ध्यान दिनु तपाईले। स्वास्थ्य दृष्टिमा भने आज कतै घुँडा दुख्ने या कतै कम्मर दुख्ने त्यस्तो समस्या अलिकति बढ्नेछ, आशंका तपाईका ग्रहले देखाएको छ। महिलाको स्वास्थ्यमा विशेष अलिकति ध्यान दिनुपर्छ। दाम्पत्य जीवनमा स्थिति तनावपूर्ण हुन्छ, कुरा नमिल्न सक्ला सम्भावना तपाईको ग्रहले देखाएको छ। परिवारमा आज सहयोग प्राप्त हुन्छ तपाईको। दम्पतिमा व्यवसाय गर्नेहरूको बाधा आउन सक्ला, खर्चमा नियन्त्रण गर्नुपर्छ, अनि मात्रै तपाईलाई राम्रो हुनेछ। र स्वास्थ्यप्रति अलिकति ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनु भएन भने अलिकति अप्ठ्यारो पर्न जाला। करियरमा जो अनलाइनमा जोडेर काम गरेको छ नि त्यसको आज राम्रो दिन, लाभ हुने दिन तपाईलाई देखाइरहेको छ। लभ लाइफमा भने आज हजुरको उम्र हेरेर राम्रो आज लाभ रोमान्टिक दिन तपाईको आज पार हुनेछ। र परिवारको माहौल खुसी रहन्छ, प्यार भरिरहन्छ है। आज आनन्दले हजुरको दिनमा पार हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने बाहिर जानका लागि तपाईले जानुभयो भने सेता कपडा लगाएर जानु। तपाई आज सेतो एउटा के पनि लगाएर जानु भने नि तपाई जे सोचेर निस्किनुहुन्छ नि त्यो पुरा हुन्छ, राम्रो रहन्छ। समाजमा सेवा गर्नका लागि आज राम्रो अवसर पनि तपाईलाई आज पाइनेछ। र हजुरको लाकी नम्बर हुन्छ आज 7, पहेँलो रङ लिनु भने आजका दिनमा तपाईलाई राम्रो हुन्छ।